नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दामा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले समसामयिक विषयहरू खास गरी सीमा विवाद, कोरोना सङ्कट र एमसीसी विवाद लगायत समसामयिक विषयहरूमा कुरा गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरुराज घिमिरेलाई अतिथिको रूपमा निम्ता गरेको छु। आउनुहोस्, आज यो कार्यक्रम सुरुवात गरौँ। स्वागत छ गुरुजी।
हजुर, धन्यवाद।
तपाईँहरूको केन्द्रीय समितिको बैठक बसेछ। तपाईँले कोरोना सङ्कट समाधान गर्नको लागि वर्तमान सरकार पूर्णतः असफल भयो भनेर निष्कर्ष निकाल्नु भएको छ। अनि प्रतिपक्ष कङ्ग्रेस चाहिँ पुरै सफल देख्नुहुन्छ तपाईँहरू? कङ्ग्रेस प्रतिपक्षको भूमिकामा चाहिँ कङ्ग्रेस चाहिँ सफल भयो?
होइन, हेर्नुहोस्, अब मूलत राष्ट्रिय जिम्मेदारी निर्वाह गर्ने चाहिँ ठाउँमा हुन्छ जहिले पनि सरकार, र सरकार जनताको अभिभावक हो र जनतालाई परेका हरेक सङ्कट दुःखलाई हेर्ने काम चाहिँ नि जिम्मेदारी चाहिँ सरकारको हो। र राज्यको अवधारणा पनि चाहिँ को आधार पनि त्यही हो। नागरिकहरूले चाहिँ आफ्नो सुरक्षाका लागि र आफ्नो चाहिँ सबै चाहिँ प्रकारको संरक्षणका लागि चाहिँ नि राज्यको गठन गरेका हुन्। यो राज्य भने नागरिकले गठन गरेको प्राचीन संस्था हो। नागरिकहरू र राज्य गठनका बेलामा एउटा सम्झौता के भयो, शर्त के राखियो भने नागरिकहरूले उठाएर चाहिँ नि कर बुझाउने राज्यलाई र राज्यले नागरिकको हर प्रकारको सुरक्षा गर्ने, त्यो सम्झौता अन्तर्गत यो राज्य भन्ने प्राचीन संस्थाको चाहिँ अवधारणा अगाडि आएको हो। र अहिले हामी कोरोना सङ्कटमा छौँ र यो सङ्कटले सम्पूर्ण जनजीवनलाई प्रभावित पारेको छ र यसका बहुआयामिक प्रभावहरू छन् र यो सङ्कटबाट राज्यलाई चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ मुक्त गर्ने जिम्मेदारी सरकारको हो। त्यसमा प्रतिपक्षको भूमिका हुँदैन। प्रतिपक्षले सरकारलाई मद्दत पुर्याउने हो, सहयोग गर्ने हो, देश सङ्कटमा भएको बेला चाहिँ मद्दत गर्ने हो। र अब तपाईँले सङ्केत गर्नुभएको मुख्य प्रतिपक्षी दल चाहिँ आफ्नो भूमिकामा सफल भयो त, तपाईँहरूलाई चाहिँ कसरी सफल हुन् भन्ने त भनेर तपाईँले सङ्केत गरेको कुरा मैले बुझेँ। अब प्रतिपक्ष दलले गर्ने काम कारबाहीका बारेमा पनि प्रश्न उठ्या होला, यसका कमी कमजोरीका बारेमा पनि जनताले प्रश्न उठाएका होलान्। शुभचिन्तकहरूले, मतदाताहरूले, आम देशवासीले नेपाली कङ्ग्रेसको भूमिका चाहिँ प्रभावकारी भयो भएन भनेका होलान्, पुगेन भूमिका, अझ सशक्तता पुगेन भनेका होलान्। त्यसमा मैले अब धेरै चाहिँ विमति जनाउँदिनँ, प्रभावकारितामा कमी छ नै। तर कुरा के हो भने अहिलेको सन्दर्भमा चाहिँ नि कोरोना नियन्त्रण गर्नलाई यो महामारी, यो व्याधिबाट समाजलाई, नेपाली समाजलाई मुक्त गर्नका निम्ति चाहिँ नेपाली कङ्ग्रेसले योभन्दा गर्ने ठाउँहरू केही पनि छैन।
होइन, मेरो भनाइ चाहिँ प्रतिपक्षमा बसेर सरकारको आलोचना गर्न त सजिलो छ, प्रतिपक्षको धर्म पनि हो। र मान्नुहोस् नेपाली कङ्ग्रेस नै यो सङ्कटको बेलामा नेपाली काङ्ग्रेस नै सरकारमा भएको भए पनि विचित्रता के हुन्थ्यो होला?
होइन, सरकारलाई अहिलेको सङ्कट समाधान गर्ने विषयमा चाहिँ एकदमै चाहिँ गम्भीरतापूर्वक चाहिँ परिचालन गर्न सकिन्थ्यो सरकारलाई। सरकार भने चाहिँ मात्रै चाहिँ अहिले भएका चाहिँ 20-22 जना मन्त्री मात्रै होइन। सरकार भने चाहिँ यहाँको कर्मचारी तन्त्र, यहाँको सेना, यहाँको प्रहरी, राज्यका अरू संयन्त्रहरू, अरू अङ्गहरू सम्पूर्णलाई सरकार भनिन्छ। त्यो सम्पूर्ण सरकार परिचालन भएन। सरकारको सञ्चालनको चाहिँ अव्यवस्था देखियो, लथालिङ्गेपन देखियो, होइन, गैर जिम्मेदारी देखियो, संवेदनहीनता देखियो र चाहिँ राज्यलाई दोहन गर्ने प्रवृत्ति देखियो। तपाईँहरूले हेरिराख्नु भएको छ। अब सञ्चार जगत अत्यन्तै सजगतापूर्वक छ भने सचेततापूर्वक चाहिँ निहालिरहेको छ। कोरोनाको चाहिँ विश्व यात्रा चाहिँ सुरु भयो वुहानबाट, चिनको वुहानबाट इटाली हुँदै अमेरिका हुँदै। अब जब कोरोनाले विश्व यात्रा प्रारम्भ गर्यो त्यो बेला चाहिँ हामीले सुरुमै भन्यौँ कि होइन, अब नेपालले पनि विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिममा राखिसकेपछि नेपालले पनि सतर्कता अपनाउनु पर्यो। अब चाहिँ कोरोना परीक्षण गर्ने चाहिँ स्वास्थ्य सामग्रीहरू, परीक्षण किटदेखि लिएर होइन, स्वास्थ्यकर्मीले लगाउने चाहिने पिपिईदेखि लिएर, ग्लोभदेखि लिएर, मास्कदेखि लिएर, अरू औषधिदेखि लिएर सबै कुरामा हामी तयार भएर बस्नु पर्यो। कुनै पनि बेला कोरोना आउन सक्छ भन्ने कुरा प्रतिपक्षले समयमै उठायो।
चीनको वुहानबाट इटली पुग्दा नपुग्दै यो कुरा उठायो। वुहानमा जब नेपाली विद्यार्थीहरू प्रभावित भए भन्ने कुरा चाहिँ नि हामीले सूचना पायौँ, लगत्तै हामीले त्यो बेला पनि केन्द्रीय समितिको बैठक बसेको थियो। केन्द्रीय कार्यालयले यो कुरा चाहिँ भन्यो, सुरुमै प्रारम्भमै भन्यो, तर सरकारको कानमा बतास लागेन, होइन। केही समयपछि टेन्डर जारी गर्यो, तर त्यो टेन्डर चाहिँ पछि गएर चाहिँ नि तपाईँले थाहा पाइहाल्नुभयो, त्यो टेन्डर चाहिँ नि रद्द गरेर ओम्नी ग्रुपलाई चाहिँ नि सामान ल्याउनका लागि ठेक्का दियो। सामानहरू सबै डुप्लिकेट आए, होइन, चाहिँ नि एक खेप आएका सामानहरू राज्यले जहाज दियो, होइन, जहाजको भाडामै कमिसन, होइन, बजारमा पाउने जुन दर चाहिँ नि भाउ हो, जुन मूल्य हो, त्योभन्दा धेरै चर्को मूल्यमा सामान आयो भनेर चाहिँ नि त्यसको कत्रो आलोचना भयो, होइन। करप्सनको कुरा त्यहाँ देखियो, भ्रष्टाचारमा सरकार संलग्न भयो, मन्त्रीहरू संलग्न भए, राज्यका संयन्त्रहरू निकायहरू चाहिँ संलग्न भयो भनेर कत्रो चाहिँ नि होइन फजिती भयो, बाहिर आयो सूचना, तपाईँहरूले लिएर आउनुभयो त्यो सूचना। भनिसकेपछि के हो भने सरकार चाहिँ का संयन्त्रहरू चाहिँ नि गम्भीरतापूर्वक तिनीहरू लागेनन्, तिनीहरूलाई चाहिँ नि व्यवस्थित रूपमा परिचालन गरिएन, जनताको स्वास्थ्यप्रति संवेदनशीलता देखिएन, होइन। यो त उदाहरण हो नि।
भनेपछि तपाईँको विचारमा सरकारको गैर जिम्मेवारपनले गर्दाखेरि यो महामारी तीव्र रूपमा फैलिएको छ, सङ्क्रमण बढेको छ र मृत्यु बढेको छ।
बिल्कुल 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 नेपाली काँग्रेस सरकारमा भएको भए यस्तो चाहिँ नि अव्यवस्थापन हुने थिएन।
तपाईँहरू जिम्मेवार प्रतिपक्षको नाताले देशका नागरिकलाई जोगाउने त दायित्व तपाईँहरूको पनि हो। तपाईँहरूले यो गर्यो भने चाहिँ कोरोनाबाट रोकथाम नियन्त्रणलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर सरकारलाई कुनै प्रस्ताव या सुझाव दिन सक्नुहुन्न?
बिल्कुल एकदमै बुँदागत रूपमा हामीले चाहिँ नि बुलेटमा केन्द्रीय कार्य समितिले, व्यक्तिगत रूपमा नेताहरूले, होइन, प्रधानमन्त्रीलाई भेटेर सार्वजनिक चाहिँ नि कार्यक्रमहरूमा, होइन, पार्टीका कार्यक्रमहरूमा, सञ्चार माध्यमबाट, होइन, राज्यमा भइरहेका राज्य सञ्चालन गरिरहेका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि संसदभित्र सबै ठाउँमा चाहिँ नेपाली कङ्ग्रेसले सरकारलाई सुझाव दिएकै हो।
तपाईँहरूको सुझाव र प्रस्ताव मानेको भए यो सङ्कट आउँदैन थियो।
बिल्कुलै कहाँबाट आउँछ सङ्कट, आउँदै आउँदैन थियो नि। हाम्रो मात्रै होइन, सचेत नेपाली जनताले पनि भने, अरू विभिन्न पेसा र व्यवसायमा रहेका जनताहरूले पनि भने, सचेत नागरिक समुदायले पनि भन्यो कि कोरोना चाहिँ आउन सक्छ, कुनै पनि बेला आँधी बेरीको रूपमा आउन सक्छ, आँधीको रूपमा आउन सक्छ, त्यसका लागि अहिले सचेतता अपनाउनु पर्छ। नागरिकहरूको तहमा पुगेर राज्यले चाहिँ नि सचेतता अभियान सुरु गरोस्, क्याम्पेनिङ सुरु गरोस्। हामीले भन्यौँ स्वयंसेवक खटाउनुहोस्, नेपालमा प्रवेश गरिसकेका छैन, होइन, केही चाहिँ नि के भन्छ चाहिँ पकेट खर्च दिएर स्वयंसेवकलाई राज्यले खटाओस्। दसौँ हजार चाहिँ नि युवाहरू खट्नका लागि तयार छन्, विपक्षी दलले चाहिँ नि युवाहरू दिन तयार छ, होइन। यस्तै बेलामा काम गर्ने हो युथहरूले।
होइन, तपाईँहरूले पनि त स्वतन्त्र रूपले चाहिँ कोरोना नियन्त्रण तथा रोकथामलाई काम गर्न सक्नुहुन्थ्यो, अभियान चलाउन सक्नुहुन्थ्यो।
हामीले बिल्कुल हेर्नुहोस्,
सरकारको मुख ताक्ने बेला अहिले हो
होइन, बिल्कुल होइन। हामीले त्यो बेला हेर्नुहोस्, जब सार्वजनिक कार्यक्रमहरू बन्द गर्ने निर्णय भएको थिएन, पछि हामीले केन्द्रबाटै सूचना जारी गऱ्यौँ, हाम्रा भेलाहरू हाम्रा समारोहहरू बन्द गर्ने भनेर। त्योभन्दा अगाडिका कार्यक्रमहरूमा जाँदा हामीले सबै ठाउँमा चाहिँ नि सचेतता चाहिँ नि के भन्छ के अरे अपनाउनका निम्ति चाहिँ हामीले हाम्रा पार्टीका साथीहरूलाई, आम जनतालाई, मतदातालाई हामीले विभिन्न ठाउँमा भन्यौँ। हामीले स्थानीय चाहिँ सञ्चार माध्यमबाट भन्यौँ, हाम्रा चाहिँ भेलाहरूमा भन्यौँ, बैठकहरूमा भन्यौँ, पत्राचार गऱ्यौँ, सर्कुलर गरेका छ नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसको जिल्ला तहका हाम्रा पार्टीका निकायहरूले चाहिँ आफ्ना मातहतका निकायलाई कोरोनाका बारेमा सचेतता अपनाउनका लागि र नेपाली कङ्ग्रेसबाट जितेका जनप्रतिनिधिहरूलाई चाहिँ यो विषयमा काम गर्नका लागि हामीले सर्कुलर जारी गरेका छ, केन्द्रदेखि वडासम्म। विपक्षी दलले के गर्ने? विपक्षी दलका कार्यकर्ताहरू, नेविसङ्घका कार्यकर्ता, तरुण दलका कार्यकर्ता, नेविसङ्घले तरुण दलले 75 जिल्लामा सर्कुलर गरेका छ। त्योभन्दा हामीले गर्ने के हो? हामी राज्य त होइन नि त, राज्यलाई मद्दत पुर्याउने एउटा सहयोगीको भूमिका मात्रै हुन्छ कि विपक्षी दलको। त्यो कुरालाई राज्यले गम्भीरतापूर्वक लिएन, सरकारले गम्भीरतापूर्वक लिएन, त्यसैले आज हामी यो परिणाम झेलिरहेका छौँ।
त सरकारले रोकथाम र नियन्त्रणको लागि असफल भइसकेपछि अब विकल्प के त तपाईँहरूको?
अब यो कस्तो हो भने नारावादी सरकार भयो, होइन, सिद्धान्तमा एकदमै लालित्यपूर्ण, एकदमै चाहिँ कुरा चाहिँ गर्ने, मुखले राम्रा राम्रा कुरा गर्ने, चिल्लो कुरा गर्ने, जनतालाई मुखले आश्वस्त बनाएर चाहिँ गर्ने, तर व्यवहार ठ्याक्कै त्यसको विपरीत। राज्यलाई चाहिँ कम्युनिस्ट पार्टीको सेवा गर्ने माध्यम ठान्ने, साधन ठान्ने। हुन त कम्युनिस्ट पार्टीको सिद्धान्त नै के हो भने राज्य भनेको कम्युनिस्ट पार्टीको सेवा गर्ने एउटा माध्यम मात्रै हो, साधन मात्रै हो। जनताको सेवा भन्ने नारा मात्रै हो, फगत नारा मात्रै हो।
त्यसो भएको हुनाले
यो सरकारले नागरिक र देशलाई सेवा गरेको छैन।
गर्दै गर्दैन त, सिद्धान्तले गर्दैन नि, उनीहरूको सिद्धान्तले गर्दैन। लोकतन्त्रवादी होइन, जनताको हितमा, जनताको कल्याणमा, जनताको दुःखमा, होइन, जनताको अप्ठ्यारोमा, जनताको सङ्कटमा काम गर्ने चाहिने चिजै होइन यो।
यो सरकार रहन्जेलसम्म कोरोना सङ्कट चाहिँ झन् भयावह हुनेवाला छ र नागरिकहरू चाहिँ जोखिममा पर्नेछन् भन्ने तपाईँहरूको भनाइ।
अपेक्षै न। एउटा हेर्नुहोस्, इतिहासले कुनै पनि राजनीतिक दललाई अवसर दिन्छ, व्यक्तिलाई पनि अवसर उपलब्ध गराउँछ। यो सरकारका लागि यति ठुलो अवसर, झन्डै झन्डै दुई तिहाईको निकट, मान्छेहरू दुई तिहाई भन्छन्, दुई तिहाईको सरकार होइन यो, होइन? यो चाहिँ अब समाजवादी पार्टी मिसिएर दुई तिहाई पुगेको थियो। यो मजाले सजिलो कम्फर्टेबल मेजोरिटी भन्छ नि, सहज बहुमत भएको सरकार। यो सरकारका लागि चाहिँ एउटा ऐतिहासिक अवसर थियो, आफूलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन गर्ने र जनताको विश्वास जित्ने चाहिँ एउटा चाहिँ ठुलो अवसर चाहिँ यो सरकारले गुमायो, होइन? नेपाल कम्युनिस्ट पार्टीले गुमायो। यस्तो अवसर हमेसा कसैलाई पनि प्राप्त हुँदैन। उसले जनताको विश्वास जित्ने, मुख्य मुख्य राष्ट्रिय एजेन्डाहरूमा विपक्षी दलसँग चाहिँ सहयोग लिने। तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्री हुने बित्तिकै संसदमा बोल्दा होस् बाहिर बोल्दा होस् के भन्नुभयो, काङ्ग्रेस कहाँ छ, विपक्षी दल कहाँ छ, खोइ मैले त देखिनँ, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हो, सङ्ग्रहालयमा पुगिसक्यो। यो भन्ने अनुमति चाहिँ कार्यकारी प्रमुखलाई हुँदैन। यति तितो बोल्ने चाहिँ त्यो किसिमको चाहिँ तरिका चाहिँ कार्यकारी प्रमुखले अवलम्बन गर्नु हुँदैन। संसारभरि कसैले पनि अवलम्बन गर्दैन। खास गरी लोकतान्त्रिक विचारमा प्रतिबद्ध व्यक्तिले, निष्ठा भएको व्यक्तिले यस्तो कुरा बोल्दैन। उहाँले त्यहाँबाट प्रारम्भ गर्नुभयो प्रधानमन्त्रीजीले, होइन? र नेपाली कङ्ग्रेसलाई कर्नराइज गर्ने ठुला ठुला होर्डिङ बोर्ड लगाएर चाहिँ नयाँ युगको सुरुवातलाई हेर्नुहोस्। अब तपाईँले देख्नुभएको छ नि त, जात्राभन्दा बाहेक होइन, हामीले यो सरकार बनिसकेपछि सुन काण्डदेखि लिएर कतिवटा चाहिने यातायात व्यवसायको सिन्डिकेट हटाउने काण्डदेखि लिएर निर्मला चाहिने हत्या प्रकरणसम्मदेखि लिएर तपाईँको चाहिँ होली वाइन काण्डदेखि लिएर कति काण्डै काण्ड रच्यो यो सरकारले।
यो राष्ट्रिय सङ्कट समाधानको लागि नेपाली काङ्ग्रेस वर्तमान सरकारलाई सहयोग गर्न तयार छ, तर सरकार प्रतिपक्षको भावना या सुझावलाई ग्रहण गर्न तयार छैन भन्ने तपाईँहरूको निष्कर्ष होइन?
बिल्कुलै उहाँहरूलाई के भयो भने निर्वाचन जित्नु भने चाहिँ नि राज्य कब्जा गर्नु भन्ने बुझ्नु उहाँहरूले। निर्वाचन जित्नु भनेको 5 वर्षमा लोकप्रिय काम गर्नु र फेरि निर्वाचन जित्ने तयारी गर्नु भन्ने भएन उहाँहरूलाई। एकपटक चाहिँ त्यो तपाईँलाई थाहा छ चाहिँ 64 सालमा निर्वाचन जितेपछि प्रचण्डमा कति उन्माद चढाएको थियो। टुँडी खेलमा आमसभा राखेर के भने हरुवाहरू, होइन, सबैलाई हरुवा भने नि त, नेपाली कङ्ग्रेसलाई एमाले हारेको थियो, होइन, सबलाई हरुवा भनेर आफू जितुवा भएर चाहिँ नि तपाईँको चाहिँ 9 महिना 10 महिना पुग्दा नपुग्दै सत्ता छाड्नु पर्यो। त्यो सत्ताको उन्मादले, त्यो उशृङ्खलताले, त्यो उत्ताउलोपनले उनलाई सत्ताबाट चाहिँ बहिर्गमित हुन बाध्य बनायो नि। त्यस्तै उत्ताउलोपन आयो अहिले नेकपामा, दुईटा पार्टीको गठजोडबाट, गठबन्धनबाट निर्वाचन जितिसकेपछि उत्ताउलोपना बढ्यो। हामीले एक वर्षसम्म, तपाईँले सुन्नुभएको छ, यो सरकार बनेको एक वर्षसम्म नेपाली कङ्ग्रेसले एक शब्द पनि यो सरकारको खिलाफमा चाहिँ नि खर्च नगरिकन नीति र कार्यक्रम त तपाईँको त सर्वसम्मतिले पास भयो। पहिलो नीति र कार्यक्रम तपाईँले देख्नुभएको छ नि, संसारमा विपक्षीले चाहिँ यसरी सहजै सरकार चलाउन दिन्छ, विपक्षीले सरकारलाई सफल हुन दिन्छ? दिँदैन नि। विपक्षीको काम सरकार लोकप्रिय बनोस् र सफल होस् भन्ने हुँदै होइन, सरकारका कमी कमजोरी औँल्याउने। राम्रा काम छ भने, यदि जो कन्स्ट्रक्टिभ रचनात्मक प्रतिपक्ष छ भने राम्रा कामलाई सहयोग गर्ने, कमजोरी औँल्याउने। कमजोरी त औँल्याउँछ नि त, एक वर्ष त हामीले कमजोरी पनि औँल्याएनौँ।
वर्तमान सरकारको दम्बले सङ्कट गहिरिँदैछ भन्ने नेपाली काङ्ग्रेसको ठहर छ।
हेर्नुहोस्, उहाँले सरकार के हो, उहाँहरूले सरकार के हो, निर्वाचनको नतिजा के हो, लोकतन्त्र के हो, लोकतान्त्रिक मूल्य मान्यता के हो, होइन, लोकतन्त्रप्रतिको निष्ठा के हो, लोकतान्त्रिक शैली के हो, विपक्षलाई गर्ने व्यवहार के हो, जनताप्रतिको उत्तरदायित्व के हो भन्ने बुझ्नु भएन।
जो एमसीसीको जुन बहस चलिरहेको छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमसीसी जसरी भए पनि संसदबाट पास गराउने भन्ने पक्षमा हुनुहुन्छ। यो उहाँको व्यक्तिगत निर्णय हो या यो नेपाली काङ्ग्रेस पार्टीको संस्थागत निर्णय हो, बताइदिनुहोस् न मलाई।
होइन, एमसीसी चाहिँ के भन्छ, सन् 2017मै नेपाली कङ्ग्रेसकै अर्थमन्त्रीले चाहिँ गरेको सम्झौता अन्तर्गत चाहिँ यो प्रोजेक्ट नेपालमा आउन लाग्यो हो। नेपाली कङ्ग्रेसकै सरकार यसमा, नेपाली कङ्ग्रेसकै अर्थमन्त्री यसमा चाहिँ सामेल हुनुहुन्छ, संलग्न हुनुहुन्छ। यो एउटा प्रजातान्त्रिक सरकारले सुरु गरेको अन्तर्राष्ट्रिय परियोजना हो। 2003-04बाटै सुरु भएको परियोजना हो यो, र यसले ठुलो रकम नेपाललाई दिन लागेको छ अनुदानको रूपमा। 5 वर्षमा चाहिँ पुरा गर्नुपर्ने एउटा परियोजना 55 अरब जति नेपाली रुपियाँको चाहिँ यो सहयोगको अनुदान हो। यो हामीले फिर्ता गर्नु पर्दैन र नेपाल जस्तो गरिब मुलुकका लागि चाहिँ सहयोग अनुदानबाटै चलेको मुलुकका लागि चाहिँ यो ठुलो चाहिँ राहतको कुरा हो। विकासमा यसले ठुलो योगदान पुर्याउँछ। त्यसैले एमसीसी ल्याउनुपर्छ भन्ने सभापतिले भन्नुभए मात्रै भन्नुभएको जस्तो देखिएको जस्तो अहिले भए पनि नेपाली कङ्ग्रेसमा एमसीसी ल्याउनुपर्छ भन्ने नै साथीहरू एकदमै बिल्कुलै
पार्टीको आधिकारिक लाइन हो। जनमत एकातिर छ, यसले राष्ट्रघात गर्छ, दीर्घकालीन असर गर्छ, यसले स्वतन्त्र परराष्ट्र नीतिको चाहिँ बर्खिलाप गर्छ, हाम्रो कानुनलाई धज्जी उडाउँछ, विभिन्न यस्ता दूरगामी महत्त्वको विषयमा तपाईँहरूलाई जानकारी छैन
यी कुराहरू अब हेर्नुहोस् है, होइन बिल्कुलै किन नहुनु। यो एमसीसी परियोजना नेपाल ल्याउनुपर्छ भने चाहिँ नेपाल चाहिँ नि जुन देशले चाहिँ अनुदान दिइराखेको छ, जुन देशले मद्दत पुर्याइराखेको छ, त्यो देशको चाहिँ पिछलग्गु हुनुपर्छ, त्यो देशको इसारामा चल्ने गरिकन अब यहाँको कानुन व्यवस्था अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन। हेर्नुहोस्, यो चाहिँ यो परियोजनामा उल्लेख भएका शर्तहरू यद्यपि दात्री निकायले, दात्री राष्ट्रहरूले आफूले मद्दत गर्दाखेरि के शर्तहरू राख्छ, वर्ल्ड ब्याङ्कका शर्तहरू राख्छन्, सुन्नु न, राख्छ, शर्त राख्छ।
भने त्यो शर्तहरू तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई स्वीकार्य छ।
र अब अहिले राखेका शर्तहरू चाहिँ नि हानिकारक छन्, दीर्घकालीन महत्त्वका छन्, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता, नेपालको स्वतन्त्रतालाई नै यसले चाहिँ असर पार्छ भन्ने किसिमका चर्चाहरू बाहिर होइन, त्यस्ता किसिमका प्रश्नहरू उठिराखेका छन्। अब यसमा त ल्याउनुपर्छ भने त निरपेक्ष रूपबाट जे जे कुरा छन् सबै कुरा चाहिँ नै स्वीकार गर्नुपर्छ भने होइन नि त। सहयोग ल्याउनुपर्छ, सहयोग ल्याउनलाई के के कुराहरू अवरोध छन्, के के कुराहरूमा व्यवधान छ, के के कुराहरू चाहिँ आपत्तिजनक छन्, छलफल गर्नु पर्यो नि त, छलफल गर्नु परेन।
होइन, नेपाली काङ्ग्रेस के चाहन्छ? एमसीसी यथास्थितिमा पास गर्न चाहन्छ कि संशोधन गर्न चाहन्छ?
हेर्नुहोस्, नेपाली काँग्रेस होइन, नेपाली काँग्रेस जनमानसले जुन कुरा उठाइराखेको छ नि अहिले, ती कुराहरूमा हामी अध्ययन चाहन्छौँ होइन। अमेरिकासँग कुरा पनि गर्नुपर्छ आवश्यक पर्यो भने होइन। हाम्रा लागि ती शर्तहरू, कतिपय शर्तहरू चाहिँ त्यहाँ उल्लेख भएका कतिपय आर्टिकलहरूमा भएका व्यवस्थाहरू नेपाल र नेपालीका लागि अथवा चाहिँ नि नेपाल राष्ट्रका लागि घातक कुराहरू छन् भने अध्ययन गर्नु पर्यो होइन।
छन् भने भन्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँहरूले अध्ययन गर्नु भएको छैन
गरेका छौँ हामीले कतिपय कुराहरू जनमानसबाट जुन उठिराखेका कुराहरू छन् त्यसमा चाहिँ अब अझ बढी अध्ययन गर्नुपर्ने भयो
भनेपछि यो संशोधन बिना यथास्थितिमा पास हुनु हुँदैन होइन?
होइन।
तपाईँको
हुबहु अक्षरशः सबै पास हुनुपर्छ भन्ने पक्षमा को छ त? छैन नि त। यसमा अध्ययन गर्नुपर्छ होइन।
शेरबहादुर देउवा तपाईँहरूको पार्टीको सभापति पनि
म सभापतिज्यूको म पार्टीको कुरामा गर्दिनँ अहिले, किनभने पार्टी केन्द्रीय समितिमा
नेपाली काङ्ग्रेस यथास्थितिमै चाहिँ
मेरो व्यक्तिगत कुरा हो यो पार्टीको कुरा होइन।
हजुर
हाम्रो पार्टी पास गर्नुपर्छ भन्ने पक्षमा छ होइन। अब पार्टीले चाहिँ यथास्थितिमै पास गर्नुपर्छ भन्छ या अध्ययन गर्नुपर्छ भन्छ, पार्टीले भन्छ त्यो।
कहिले छलफल गर्नुहुन्छ? यस्तो जटिल मुद्दामा पनि तपाईँहरूको व्यापक छलफल छैन।
किनभने सुन्नु न, यो त सरकारले यो एमसीसीको बारेमा टुङ्गो गराउने कुरा हो नि त। यो त हामीले होइन नि, टुङ्गोमा पुग्ने हामीले होइन नि। हाम्रो बेलामा यो सहमति भए पनि टुङ्गोमा पुग्ने त अहिलेको सरकारले हो नि त। यदि यसमा चाहिँ नि आपत्तिजनक कुराहरू छन् भने त सरकारले छलफलका लागि बोलाउनु पर्यो नि त विपक्षी दललाई, अनि हामी छलफल गर्छौँ नि त्यसपछि।
यस्तो मुद्दाहरू चाहिँ
अब मेरो कुरामा चाहिँ, पर्सनल कुरामा चाहिँ यसका केही प्रावधानहरू मैले पनि हेरेँ, मैले पनि पढेँ। साथीहरूले जुन व्याख्या गर्दा बाहिर जनमानसमा, नागरिक समाजले, अरूले, व्यक्तिहरूले होइन, बुद्धिजीवीहरूले व्याख्या गर्दाखेरि यो घातक छ भन्ने ढङ्गको व्याख्या पनि गरिरहेका छन्। कतिपय बुद्धिजीवीहरूले, स्वर्णिम वाग्ले लगायतका बुद्धिजीवीहरूको, शङ्कर शर्मा लगायतका बुद्धिजीवीहरूको कुरा पनि तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ। होइन, घातक कुराहरू छैन, यो चाहिँ इन्डो पेसिफिक के भन्छ को अङ्ग होइन, स्ट्राटेजीको चाहिँ अङ्ग होइन यो, किनभने यो त 2017मा सुरु भयो होइन, आइपिएस त 2017मा सुरु भयो, तर यो त 2003बाट सुरु भएको हो यो चाहिँ एमसीसी। त्यसैले अङ्ग कहाँ हो? त्यसैले यो बाहिर आएको चर्चा चाहिँ गलत हो भन्ने कुरा पनि आइरहेको छ बुद्धिजीवीहरूबाट।
तपाईँको चाहिँ दृष्टिकोण के, नेपाली काङ्ग्रेसको दृष्टिकोण के?
मैले चाहिँ अध्ययन गर्नुपर्छ, होइन, म अध्ययन गर्नै पर्छ, किनभने यति धेरै व्यापक कुरा यार डेमोक्रेसीमा त एउटा नागरिकले पनि प्रश्न उठायो भने त्यसो कुरा नसुन्ने।
हुबहु चाहिँ पारित गर्नुहुन्न।
डेमोक्रेसी भनेको सीमान्तमा रहेको एउटा नागरिकले पनि होइन, त्यो त समयक्रममा होला नि त, समयक्रममा होला।
तपाईँहरूको पार्टीमा खोइ छलफल भएको? किनभने यही जुनदेखि त्यो चाहिँ संसदबाट अनुमोदित भएर चाहिँ कार्यान्वयनमा गइसक्नु पर्नेछ।
सरकारको कमजोरी, सरकारले यसलाई छलफल ल्याउनु पर्दैन एमसीसीको बारेमा। यत्रो ठुलो हङ्गामा भइसक्यो हो मुलुकमा होइन। अब त्यत्रो अमेरिका सरकारसँगको कुरा छ होइन, अमेरिका जस्तो देशसँगको सम्बन्धको कुरा छ, यो त छलफलमा ल्याउनु पर्ने कुरा होइन, हो नि त।
तत्कालीन तपाईँको
सत्तारूढ दलले छलफलमा नल्याउने अनि हामीले छलफल किन गर्ने?
होइन, लागू गराउने कसले हो? अहिलेको सरकारले होइन, उसले छलफलमा ल्याओस् नि त। हामी यसमा भएका विषयहरू संशोधन गर्नुपर्ने हो कि यता हो भौ पास गर्नुपर्ने हो कि हामी छलफल गर्छौँ नि।
यथास्थितिमा चाहिँ संसदमा यो भोटिङमा गयो भने नेपाली काङ्ग्रेस साथ दिन्छ दिन्छ। मलाई अन्तिममा
होइन, त्यो यस हो, त्यो चाहिँ सरकारले के गर्छ, सरकारले सबभन्दा पहिला त्यसमा निर्भर गर्छ। विवाद सरकारभित्रै छ नि त, हामीभित्र कहाँ विवाद छ? नेपाली कङ्ग्रेसभित्र विवाद छैन नि त।
तपाईँ त निर्विकल्प पास गर्न गराउनुपर्छ भन्ने लाइनमा नै
होइन, मैले मेरो व्यक्तिगत कुरा चाहिँ यसमा अध्ययन गर्नुपर्ने भयो। अब मेरो व्यक्तिगत कुरा होइन, एमसीसी ल्याउनुपर्छ यो अनुदान, अमेरिकासँगको सम्बन्ध बिगार्नु हुँदैन, तर कतिपय प्रावधान त अमेरिकाले पनि मान्नु पऱ्यो नि त। हाम्रो हितमा छैनन्, हाम्रा लागि घातक छन् भने अमेरिका प्रजातान्त्रिक मुलुक हो नि त। अमेरिका त मानवाधिकारको कुरा छ त्यहाँ शर्तको रूपमा होइन, त्यहाँ महिला अधिकारको छ, त्यहाँ नागरिक अधिकारको कुरा छ, लोकतन्त्र चाहिँ आधारभूत चाहिँ लोकतन्त्रको अभ्यास भएको मुलुक हुनुपर्छ भनेको छ।
कस्तो खालको चाहिँ सम्झौता तपाईँहरूकै अर्थमन्त्रीले गर्नुभयो तात्कालीन रूपले 2017मा? यस्ता बुँदाहरू नहेरिकन कसरी सम्झौता गर्नुभयो क्या तपाईँहरूले?
एमसीसी यसो एमसीसी भने एमसीसीको त्यो शर्त र प्रावधान भने चाहिँ नेपालले मात्रै होइन, संसारभरिका अरू मुलुकहरूले चाहिँ नि अन्डर डेभलप्ड कन्ट्रिजहरू होइन का लागि चाहिँ त्यो 17-18 देशमा अहिले यो एमसीसी लागू भएको छ होइन। भनेपछि ती मुलुकहरूका लागि पनि शर्त यही हो, यो नेपालका लागि छुट्टै शर्त, अरू मुलुकका लागि छुट्टै शर्त भन्ने होइन।
होइन, मेरो भनाइ चाहिँ यत्रा शर्तहरू राखेर तपाईँहरूको अर्थमन्त्रीले किन सम्झौता गर्नुभयो?
होइन, त्यो बेला त एमसीसी परियोजनाको शर्त हो नि त, त्यसपछि अध्ययन भयो नि त। नेपाललाई 55 अरब रुपियाँ दिने भन्ने सम्झौता भयो नि त्यो बेला त होइन। त्यसपछि पो आयो त सबै डिटेल कुराहरू होइन। अमेरिका जस्तो मुलुकले राखेका केही मूलभूत चाहिँ यो परियोजना चाहिँ स्वीकृत गर्दा होइन, नेपालले त आवेदनै गर्यो नि त, नेपालले आवेदन गरेर पाएको हो नि त यो परियोजना त। भनेपछि त
नेपाली काङ्ग्रेस इतिहासमा धेरै पटक चुकेको छ। हेर्नुहोस्, कतिपय सन्दर्भमा महाकाली सन्धिको कुरा गर्नुहोस्, हामी ठगिएको कुरा छ, नेपाल ठगिएको कुरा छ। यो एमसीसीमा चाहिँ राष्ट्रघात हुँदैन, त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो भूमिका खेल्न सक्छ भन्ने आधार छ।
हुँदैन, राष्ट्रघात हुनु हुँदैन, राष्ट्रघात हुँदा पनि हुँदैन होइन। एमसीसी जस्ता परियोजनाहरू यति ठुलो चाहिँ अनुदान नेपालका लागि आवश्यक पनि छ होइन, यो हामीले ल्याउनु पनि पर्छ र राष्ट्रघात हुन पनि दिनु हुँदैन। राष्ट्रघात हुँदा पनि हुँदैन, नेपाली काँग्रेस राष्ट्रघातको पक्षमा उभिँदा पनि उभिँदैन। महाकालीको कुरा उठाइहाल्नु भयो नि त, पश्चिमबाट सूर्य उदाउँदैछ भन्ने को हो? वर्षको 120 अरब रुपियाँ आउँदैछ भन्ने को हो? केपी ओलीजी होइन?
तपाईँहरूको त साथ थियो नि त।
माधव, हाम्रो त सरकारै थियो नेतृत्वमा होइन, हाम्रो सभापति नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
त्यही त, त्यही त।
बाहिर गीत गाउने को हो त? महाकाली नदी चाहिने साझा हो, पानी आधा आधा हो भन्ने को हो त?
महाकाली सन्धिमा देश ठगिएको कुरामा त तपाईँहरूको पनि हिस्सा लाग्छ नि।
हामीले त नारा लगाएको त होइन। सुन्नु न, महाकाली सन्धिको कुरा आउँदाखेरि त अहिले त सबभन्दा पहिला त यो सरकारका प्रधानमन्त्री नै त्यो बेलाको चाहिँ एकदमै अग्र मोर्चामा अग्रपङ्क्तिमा हुनुहुन्थ्यो नि त।
अहिले फेरि गठजोड मिल्यो।
हामी त जिम्मा लिइहाल्छौँ, हामी त जिम्मा लिइहाल्छौँ नि त, हामीले गरेको कुराको हामी जिम्मा लिन्छौँ।
हिजो पनि महाकाली सन्धिमा चाहिँ तपाईँको हुँदाखेरि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली प्रतिपक्षको चाहिँ मा हुनुहुन्थ्यो। अहिले फेरि चाहिँ त्यस ठ्याक्कै चाहिँ रिभर्स छ। कस्तो यो एमसीसी चाहिँ दुवै खास गरी प्रधानमन्त्री ओली र शेरबहादुर देउवालाई चाहिँ जसरी पनि पारित गर्नुपर्ने अवस्था किन आयो?
यो एमसीसी आउने नेपालमा हो, यो न केपी ओलीको घरमा न हाम्रो सभापतिको घरमा होइन। यो उहाँहरूलाई आएको निजी सहयोग, निजी चाहिने कुनै व्यक्तिले नेपालका कुनै निजी नेतालाई दिएको मद्दत होइन, कसैले पाएको यो पुरस्कार होइन। यो नेपाल र नेपालीका लागि आएको। जब कुनै पनि नागरिकले प्रश्न उठाउँदैछ भने त्यो नागरिकका कुरा सुन्नुपर्छ, भीम रावलको कुरा मात्रै होइन या सडकमा उठेको कुरा मात्रै होइन। यसलाई चाहिँ राज्यले पनि स्पष्ट पार्नु पर्यो, आफ्नो पार्टीलाई स्पष्ट पार्नु पर्यो। बैठकै बसाल्न सक्नुहुन्न उहाँहरू, एमसिसीकै नाममा चाहिँ नि विभाजित हुने होइन।
तपाईँहरूको पनि त कहाँ त्यत्रो छलफल भए देखिन्छ र भने
हाम्रो त हुन्छ, भइहाल्छ हाम्रो छलफल, देख्नु भएन सीमा होइन होइन गर्नुपर्छ त।
तपाईँहरूको नेता बोल्नै तयार हुन्न, प्रश्नको सामना गर्न तयार हुनुहुन्न एमसिसीको बारेमा।
नागरिकले प्रश्न उठायो, घातक छ यो प्रावधान 7.1 आर्टिकल 7.1 घातक छ भन्यो भने घातक किन छैन अथवा घातकै छ, त्यसको व्याख्या विभिन्न ढङ्गले एङ्गलबाट विभिन्न चाहिने कोणबाट व्याख्या गर्दा पनि घातकै परिणाम निस्किन्छ भने घातक प्रावधान राख्नु भएन, राख्नै भएन। अमेरिकाको होस्, बेलायतको होस्, भारत, चीन, जसको जोसुकैको होस्। त्यसैले यो हाम्रो आफ्नो धरातलमा उभिएर, आफ्नो खुट्टामा उभिएर सरकारले निर्णय गर्नु पर्यो, आफ्नो पार्टीलाई कन्भिन्स गर्नु पर्यो, नागरिकहरूलाई कन्भिन्स गर्नु पर्यो, विपक्षीलाई ल यसमा चाहिँ तयार हो भन्नु पर्यो। हामी पनि मिटिङ राख्छौँ, हामी छलफल गर्छौँ। सीमा विवादमा चाहिँ के भन्छ चाहिँ दर्ता भयो नि त संशोधन विधेयक, हामीले त बैठक राखेर तपाईँ देखाइदिनुहोस्, नेपालको अर्को राजनीतिक पार्टी देखाइदिनुहोस् सीमा।
म सीमा विवादमा आउँछु हजुर।
हजुर,
अब सीमा विवादतिर जान चाहन्छु म। संविधान संशोधन सायद आज भोलि नै टेबल हुँदैछ होइन संसदमा। यही सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन सक्छ, त्यो ल्याकत राख्छ, या त्यो इमान्दारिता देख्नुहुन्छ तपाईँ?
अब हेर्नु, सरकारको बारेमा मैले धेरै शब्द खर्च गरिसकेँ होइन। अब सरकारले ल्याउन सक्छ कि सक्दैन भन्ने भन्दा पनि यो भूमि चाहिँ ल्याउनुपर्छ फिर्ता, यो हाम्रो भूमि हो। ऐतिहासिक प्रमाणहरू होइन, सुगौली सन्धिले चाहिने किटान गरेको चाहिने हाम्रो सीमारेखा र अहिले भारतले अतिक्रमण गरेको चाहिँ जमिन लिम्पियाधुरा कालापानी क्षेत्र, लिपुलेक सहितको कालापानी क्षेत्र, यो भूमि हाम्रो हो। यो म स्पष्ट गरिकन चाहिँ नि कुनै सङ्कोच भाव नराखिकन म भन्न सक्छु, यो नेपालको भूमि हो। यसमा चाहिँ यो भूमि प्राप्तिका निम्ति चाहिँ हामीले लडाइँ सुरुमै प्रारम्भमै 46 सालको परिवर्तनपछि नै, किनभने सेना बस्न दिया त पञ्चायतले, सेना बस्न दिएको त राजा महेन्द्रले, त्यो हामीले थाहा पाइसक्यौँ। त्यो बेलाकै गृहमन्त्री विश्वमोहन थापाले नै भनिसके, चिनको लडाइँ हारेर फर्किएपछि चाहिँ त्यो अलिकति सजिलो ठाउँ देखेपछि होइन भारतलाई लाग्यो यहाँ सेनाको क्याम्प राख्नुपर्छ। अनि राजा महेन्द्रलाई चिठी, उनीहरू त्यहाँ बसे, चिठी लेखेपछि चाहिँ राजाले स्वीकृति दिएर त्यो सेना बस्यो होइन। त्यसपछि चाहिँ बारम्बार 32 सालमा नक्सा बन्यो लिम्पियाधुरा सहितको होइन।
होइन, मेरो भनाइ चाहिँ
मैले भन्न खोजेको कुरा
यो सरकारले अतिक्रमित जमिन फिर्ता गर्न सक्ने ल्याकत, सामर्थ्य, हैसियत राख्छ, देख्नुहुन्छ तपाईँ?
हैसियत, कुनै पनि देशको सरकारले हैसियत राख्नुपर्छ, यसले राख्छ राख्दैन मैले भन्न सक्दिनँ। सरकारको तौर तरिका हेर्दा, सरकार चलाउने ढङ्ग हेर्दा, मुलुकको नेतृत्व गर्ने तरिका हेर्दा होइन, सरकारले प्रदर्शन गरेको अपरिपक्वता हेर्दा, तपाईँलाई थाहा छ नि चाहिँ नि केपी ओलीको बर्थडे हुँदा बर्थडे विस गर्ने चाहिँ प्रधानमन्त्री होइनन् मोदी, नरेन्द्र मोदी। र पटक पटक सानो सानो कुरामा चाहिँ नि दुईवटा नेताको बिचमा छलफल भएको हामीले देखाएको छौँ नि होइन, टेलिफोन वार्ता भएको देखाएको छौँ। तर आज टेलिफोन वार्ता भएको छ? हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री आज चाहिँ नि केपी ओली हामी सबैको प्रधानमन्त्री हो नि त। उहाँले त यदि मोदीले कुरा गर्न नचाहेको हो भने सुशील कोइरालासँग सन् 2015मा जब चीन र भारतले चाहिँ नि लिपु भन्ज्याङलाई चाहिँ नि लिपु लेकलाई चाहिँ नि व्यापारिक नाका बनाउने द्विपक्षीय सहमति गरे चाहिँ नि बेजिङमा, कूटनीतिक नोट पठाएपछि सुशील कोइरालाले कुरा गर्न खोज्नुभयो नरेन्द्र मोदीसँग, नरेन्द्र मोदीले कुरा गर्न चाहेनन्, सुशील कोइरालाको भारत भ्रमण रोकियो। आज यदि मोदीले कुरा गर्न नचाहेको भए चाहिँ नरेन्द्र मोदीले कुरा गर्न चाहेनन् भारतीय प्रधानमन्त्रीले भनेर हाम्रो चाहिँ प्रधानमन्त्रीले भन्नु पर्दैन, जनतालाई स्पष्ट पार्नु पर्दैन।
भनेपछि यो मुद्दामा पनि नेपाल कम्युनिस्ट पार्टीको यो सरकारले जनतालाई गुमराह पारिरहेको छ, ढाँटिरहेको छ।
दह्रो खुट्टा टेक्छ, दह्रो खुट्टा टेक्छ भन्ने विश्वास जनतालाई छैन।
छैन।
तर मेरो कुरा के हो भने कुनै पनि सरकारले दह्रो खुट्टा टेक्नुपर्छ।
जस्तो म अन्तमा त एउटा तपाईँलाई प्रश्न गर्न चाहन्छु, संसदमा चाहिँ माननीय सरिता गिरीहरूले चाहिँ लिम्पियाधुरा चाहिँ नेपालको भूभाग होइन भनेर राष्ट्रियताको बारेमा त्यत्रो प्रश्न उठाउनु भयो, नेपाली काङ्ग्रेस के छ, यसको धारणा के छ तपाईँहरूको?
यो गैर जिम्मेदार अभिव्यक्ति हो। प्रमाणहरूले र नेपाल सरकारले अझ नक्सा जारी गर्यो, नेपाल सरकारले नक्सा जारी गरिसक्यो हाम्रो भूमि भनेर, ऐतिहासिक प्रमाणहरूले हाम्रो भूमि भनेका छन् होइन। 2036 सालसम्मका हाम्रा चाहिँ ऐतिहासिक प्रमाणहरू सबै सेना उनको बसेको छ, तर हाम्रो भूमि भन्ने कुरा सबै हामीसँग छ, छर्लङ्ग संसारलाई छर्लङ्ग छ। यस्तो विषयमा नेपालको सार्वभौम संसदको चाहिँ सदस्य भएर, प्रतिनिधि सभाको सदस्य भएर लिम्पियाधुरालाई म नेपाल मान्दिनँ भन्ने आँट कहाँबाट आयो एउटा सांसदलाई? त्यो हिम्मत कहाँबाट आयो?
अब के गर्नुपर्छ त?
उहाँ जस्तो उहाँले कि माफी माग्नु पर्यो पार्लियामेन्टमा, उहाँले माफी माग्नु पर्यो। अर्को एमपीले पनि भनेको छ, म नाम लिन चाहन्न,
नभए उहाँलाई सांसद पदबाट हटाउनु पर्यो।
होइन, उहाँलाई कि उहाँले माफी माग्नु पर्यो मैले गल्ती गरेँ भनेर, होइन भने उहाँलाई हटाउनुपर्छ, उहाँलाई सांसद सदस्य भएर बस्ने अधिकार छैन।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् नारायणजी, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म सञ्चालक नारायण तिवारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।